नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हाम्रो प्लान चाहिँ के छ भने चाहिँ अहिले त रातिको 8 बजिसक्यो होला हैन। हामी चाहिँ अब आज हाम्रो गाउँमा एउटा विदेशबाट लाहुरे आउनुभएको छ, विदेशी लाहुरे। अनि हाम्रो गाउँको चलन, आमा समूहको चलन चाहिँ के छ भने यस्तो विदेशबाट कतैबाट विदेशबाट आउनुभयो भने, इन्डियातिर आउनुभयो भने, कतैबाट के हुन्छ नि, कतैतिरबाट आयो भने चाहिँ, आउनुभयो भने चाहिँ हामी चाहिँ खुसी, उहाँहरू सकुशल घर फर्किनु भयो राम्रोसँग, त्यही खुसियालीमा हाम्रो आमा समूहहरू चाहिँ गएर खुसी मनले उहाँहरूले बोलाउनुहुन्छ, नबोलाएर त जाँदैनौँ हामी। उहाँहरूले घरबाट बोलाइनु भएपछि हामी चाहिँ गएर फुलपाती टिकाहरू लगाएर, अबिर लगाएर उहाँहरूलाई सम्मान गरेर हाम्रो चाहिँ गाउँघरको चलन नाच नचाउने, नाच्ने, गाउने सबै चलन छ। अब हामी उहाँ जान लागेको पुरै आमा, हामी 64 65 घर छौँ, सबैजना आमा समूहहरू जान लागेको। ओके, वहीँ गएर भेट हौँला। Thank you.
धेरै मुख
ए नानीलाई त, नानीलाई कति राम्रो।
ओ ल ताली बजाइदिउँ, ताली। ल।
कोही छैन।
बिन्ता। ल, अध्यक्षज्यूले नाचेर सुरु गर्नुभयो नाच। बेलैमा फेरि के हो कान्छीले बुनेको रुमाल हो। खोइ के गीत? कान्छीले बुनेको रुमाल हो, बेलैमा फेरि के हो ले भिडियो के बेलैमा फेरि के हो। देखाउनु पर्छ कि यसलाई पनि? ओहो! मेरो भ्लग हेर्ने म गरिदिनु।
दिदी।
हजुर।
मलाई हालिदिनु है हजुरले भिडियो।
अब मैले यस्तो छड्के खिच्छु, मैले त म गर्ने, मेरोमा त यस्तो ट्यासो आउँछ कि फेरि। मैले चाहिँ भ्लगलाई भनेर हालेको, यस्तो ठाडो गरेको भए युट्युबमा राख, हजुरहरूले टिकटकमा राख्न मिल्थ्यो, भिडियो पठाउनु त मिल्छ बाँकी।
मिल्छ, पठाइदिनु।
अलि।
ल हाम्रो फुपू गीत गाउँदा राम्रो आएन गरे बस्दाखेरि कति गा है। लुरी फुपू। चिया हालेको है, दुध चिया। हामीलाई त अचार आयो है। अब हामी चाहिँ रक्सी खाँदैनौँ नि त, त्यही भएर सेतो चियासँग अचार खान्छौँ। खानु भाउजू खानु। खानु खानु। अचार पनि दिनुभएछ हामीलाई। चिया खाएको थिएँ कि म, के अरे ऊ चाहिँ चिया खाँदै थिएँ कि म। फुपू खै त हजुरको चिया? चिया खाएको छैन? दिदी मिठो अचार। हाम्रो फुपू गीत गाउँदा राम्रो आएन गरे अहिले त राम्रोसँग बस्नु भएको।
पैसा पाउँछ नि।
अहिले होइन, अलिक पछि। कति राम्रो देखेको हेर्नु न भानुको मम्मीलाई है, लुङ्गी झन् कस्तो राम्रो देखेको।
ल गाइज, अब हाम्रो भ्लग चाहिँ यहीँ
के भन्ने मैले? हेलो गाइस, भैँसी।
अन्तिम भयो है। अब रमाइलो पनि भयो, अनि बिचमा हाँसो रमाइलो पनि भयो, न अन्यथा नसोचिदिनु होला।
छैन।
अनि उहाँ रमाइलोको लागि मात्रै बनाएको, यति नै है त।
एकदम रमाइलोको लागि हो यो। म बोले।
ओके।